के को लागि सपिङ भन्दा चाहिँ छोरीको लागि पास्नीमा राम्री हुनु पर्यो। देखिसक्नु होला यो के हो भनेर। सो हेर्दै गर्नु अब यो चाहिँ के हो भनेर भोलि नै थाहा हुन्छ तपाईँहरूलाई। हिरो भइराखेको छ भोलिको लागि तयारी देखेको त।
Oh my.
Special भोलिको भिडियो चाहिँ नानीलाई गुराँसले पास्नीमा के दिन्छ। आज चाहिँ हाम्रो मम्मी पनि आइसक्नु भएको छ नि त, नातिनीको भोलि पास्नी। नातिनी आज पार्लर पनि बुक गर्नुपर्ने छ साथीहरू। अनि यहाँनिर बोकेको छ उसले चाहिँ मेरो shopping. Hello, welcome back to my mini vlog. आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि अलिकति हाइलाइटमा देखिसक्नु भयो होला आज चाहिँ हाम्रो सपिङ कस्तो छ भनेर। अनि सो हामी चाहिँ अहिले लेहेङ्गा हेर्न जाँदैछौँ नि त। के को लागि तयारी भन्नुहुन्छ भने हाम्रो फ्यामिलीमा चाहिँ भोलि नानीको पास्नी, भोलि भात खुवाउने छ, भोलि भात खुवाउने छ।
अय्यो अय्यो, नानीको पास नै छ भोलि। अब
त्यसैले हामी चाहिँ सपिङ गर्न जान लागेको छौँ। अनि यिनीहरूले चाहिँ सपिङ गरेर रेडी भइसक्यो नि त। यिनीहरूले चाहिँ सबैले सपिङ गरिसक्यो, मैले मात्रै केही गरेको छैन कि, केही रेडी नै गरेको छैन। त्यही भएर अब पैसा नभएको बेला होइन, यसलाई नि केही नदिने भनेरै सोचिरहेर बसिराखेको होइन, पैसा पनि एकै रुपियाँ छैन। सो अब चाहिँ हामी लेहेङ्गा हेर्न जाँदैछौँ नि त। अब लेहेङ्गा अब के भन्छ अरे, भाइको भ्लगमा मैले 15 लाखको सपिङ गर्न जान लागेको भने जस्तै अब लेहेङ्गा किन्न हेर्न जान लागेको छौँ। हेर्दै गर्नु होला सबैजनाले। अनि आज चाहिँ फाइनली मम्मी पनि आइपुग्नु भएको छ। मम्मी welcome छ हजुरलाई मेरो भ्लगमा। ए हाम्रो मम्मी त
नमस्ते सबैजनालाई भन्छ।
आज चाहिँ हाम्रो मम्मी पनि आइसक्नु भएको छ नि त। नातिनीको भोलि पास्नी, नातिनीको भोलि पास्नी भएको कारणले चाहिँ मम्मी पनि आइसक्नु भएको छ, बाबा पनि हुनुहुन्छ। अनि अब चाहिँ हामी जेठी बहिनी र म चाहिँ जाँदैछौँ भाइ। अनि भोलिको तयारी एकदम राम्रो छ नि होइन?
भोलिको तयारी एकदम बिन्दास, एकदम रमाइलो, एकदम एक्साइटेड।
हो, एक्साइटेड नै छ।
खै फर्स्ट टाइम हो यस्तो।
सो
अब काठमाडौँतिर अब अहिलेसम्म म कसैकोमा गएको पनि छैन नि त, अब आफ्नैमा परिरहेछ। अब भोलि चाहिँ नानीको पासमै अब सबैजना लगभग 100 चान्चुनजना मान्छेहरू हुन्छ, 100-150 जना हुन्छ।
100-150 जना हुन्छन् होला
अनि म चाहिँ ढुकढुक ढुकढुक
होइन। अब जे जस्तै हामी त त्यहाँनिर गएर खाने मात्रै हो, पैसा त तिमीहरूले तिर्ने हो, भाडा पनि मोल्नु पर्दैन हामीले त। पार्टी प्यालेसमा गर्न लागेको छौँ नि त हामीले। अनि त्यही भएर पैसा नभएको बेला के दिनु भन न,
के दिनु पर्यो, के दिनु पर्यो त?
पैसा नभएको बेला यिनीहरूले यो के पो भन्छ अरे पार्टी प्यालेस गरेर के के गरेर यहाँ हैरान बनाइसकेको छ। पैसा एक रुपियाँ छैन मसँग। अब पैसाको सपिङ गर्ने पैसा देखाउँछु साथीहरू म तपाईँलाई यहाँ
भोलि आउनु होला सबैजना, इन्भाइट दिदीको सब्सक्राइबरहरू, भ्युवर्सहरू सबैजना
सपिङको पैसा। सबैजनाले मेरो भाइलाई इन्भाइट गरेको छ है, भोलि चाहिँ नानीको पास्नीमा सबैजना आउनु होला चाबेल होइन, डल्लीको पास्नीमा सबैजना आउनु होला।
चाबेलमै।
ओइ यता। फाइनली साथीहरू हामी चाहिँ अब म चाहिँ अब लेहेङ्गा हेर्न जाँदैछु, सबैजनाले हेर्दै गर्नु होला। अब राम्री त हुनु पर्यो, अब उनीहरू सबै राम्रो हुन्छन्, आफू मात्रै अब कुर्ता लाएर हुँदैन। फाइनली साथीहरू म चाहिँ अनि सपिङ गर्न जान लागेको नि त। अनि सपिङ गर्ने पैसा त मसँग कति धेरै छ,
सपिङ गर्नुभन्दा अगाडि पैसा हेरेर जानु।
1000 2000 3 4 5 6 7 8 9 10 11 हजार, 11 हजारले त पुग्छ होला।
50 50 50को नोटहरू।
साथीहरू मसँग त यति मात्रै छ क्यास, हामी भनेको कहिले पनि क्यास बोक्दैन नि त, त्यही भएर मेरो पैसा चाहिँ सपिङ गर्ने यति छ, यति धेरै। त्यो पनि के को लागि सपिङ भन्दा चाहिँ छोरीको लागि पास्नीमा राम्री हुनु पर्यो, चुरा किन्नु पर्यो, अब मेकअप गर्नु पर्यो होइन, पैसै छैन हो। भाइलाई सापट्टि माग्न लाग्यो। हिरो भइराखेको छ भोलिको लागि तयारी देखेको त।
Oh my.
खतरा भएछ त, यो त राम्रो रहेछ त।
एकदम नरम वाला रहेछ भित्रको टी सर्ट पनि।
यो त मेरो
यो भित्रको टी सर्ट पनि लाउने हो र भोलि? होइन,
हो,
कोट त बनाएको है आइरहेको छैन कस्तो।
यो भोलिको टी सर्ट हो र?
भोलिको लागि हो त, हिजो किनेर ल्याउनु भएको।
तर कोट चाहिँ आता चाहिँ के ल।
अलिक सानो भयो क्या कोट, कि ठिक्क उसलाई यस्तै मनपर्छ होला।
कोट सानो भयो,
ल एकदम गुड, हेर्दै गर्नु होला।
मेरो धेरै भएछ क्या।
अब हामी चाहिँ जान्छौँ। फाइनली साथीहरू हामी चाहिँ ट्याक्सी बुक गरेर पनि सपिङतर्फ लाग्यौँ। सो बहिनीले चाहिँ लेहेङ्गाहरू सिलाइ पनि सक्यो नि त, बहिनीको त तयारी भइसक्यो, मेरो चाहिँ भएको छैन होइन, त्यही भएर म चाहिँ अब लेहेङ्गा किन्न जाँदैछ। बहिनीले चाहिँ लेहेङ्गा कस्तो दामी सिलाएको छ, भोलिदेखि नै हाल्नुहुन्छ, हेर्दै गर्नु होला। अब चाहिँ हामी डाइरेक्ट सपिङ गर्न जाँदैछौँ।
पानी पर्यो।
पानी कत्रो परिरहेछ। फाइनली साथीहरू लेहेङ्गा किनिसकेर पनि निक्लिसक्यो। अनि त्यहाँ चाहिँ ट्राई गर्दा के गर्दा एकदम धेरै छेउ भयो क्या। अनि त्यही भएर चाहिँ मान्छेहरू यति धेरै थियो अनि भिडियो बनाउन पाएन। सो अनि यहाँनिर बोकेको छ उसले चाहिँ मेरो सपिङ। अनि अब चाहिँ हामी बौद्ध साइड जाँदैछौँ। बौद्धमा चाहिँ हामीले कपडा लिनुपर्ने छ है। फेरि अब चाहिँ हामी डाइरेक्ट बौद्ध जाँदैछौँ। अनि लेहेङ्गामा लाउने कानको घाँटीकोहरू अझ किन्नु नै बाँकी छ। सबैजनाले हेर्दै गर्नु होला। अब चाहिँ हामी बौद्ध जाँदैछौँ, गाडी चढेर जाने। यहाँदेखि चोक निक्लिँदैछौँ हामी चाहिँ। सबैजनाले हेर्दै गर्नु होला। एकदम राम्रो किनेको छु, एकदम राम्रो छ, मलाई एकदम धेरै म्याच गरेको छ। अब लेहेङ्गा चाहिँ कस्तो आउँछ भन्दा भोलि आउँछ भिडियो लेहेङ्गाको होइन।
भोलि आउँछ
लेहेङ्गा लाएर टक्क हिरोनी भएर जाने हो भोलि त नानीको पास्नीमा। नि स्पेसल भोलिको भिडियो चाहिँ नानीलाई गुराँसले पास्नीमा के दिन्छ होला भनेर सबैजना वेट गरेर बस्नु होला होइन।
हामी ठुलो टुपीहरू, ठुलो टुपी भन्छ।
हामी फुपूहरूले के दिन्छौँ, तिमीले के दिने?
म त केही नदिने रे क्या हजुर।
मैले चाहिँ रेडी पनि गरिसकेको छु नानीको पास्नीको लागि चाहिँ। मैले पहिले नै योभन्दा एक महिना अगाडि नै रेडी गरेको नि त। सो अब भोलि स्पेसल के दिन्छ गुराँसले भनेर हेर्दै गर्नु होला। नानीलाई पास्नीमा चाहिँ स्पेसल स्पेसल दिनुपर्नेछ।
दिनुपर्छ स्पेसल
सो अब चाहिँ हामी लाग्यौँ गाइज।
एक्ली भदैनीको लागि।
एक्ली भदैनी हो, अब त्यो पछिको मेरो आफ्नै भदैनी पनि जन्मिँदैछ, भदै हो कि भदैनी। अब चाहिँ हामी डाइरेक्ट बौद्ध जान्छौँ, हेर्दै गर्नु होला। नानी, अनि भोलि मेकअपको लागि पनि हामीले पार्लर खोज्नुपर्ने छ
चाबेलमा गएर चाबेल नजिकै खोज्छ।
साथीहरू। अनि भोलि हामी कतिजना छौँ मेकअप गर्ने
म होला, बहिनीहरू गर्दैन होला, उनीहरू सिम्पल गर्ने भनेको छ, हामी आफैले गरिदियो भनेको छ।
भनेपछि हामी 3जना 4जनाले मेकअप गर्छौँ होला।
3-4 जना।
सो आज पार्लर पनि बुक गर्नुपर्ने छ साथीहरू। हामी चाहिँ यसरी हिँडिराखेको छ कि सिनामङ्गलमा। फाइनली साथीहरू हामी चाहिँ बौद्ध पुगेर पनि घुमेर पनि सो हामी चाहिँ त्यो सानो सानो काम थियो। अनि हाम्रो सपिङ चाहिँ आज यति धेरै छ है, यति धेरै सपिङ छ। सो आज चाहिँ अब हामी चाहिँ यहाँ खाजा खान आइसकेको छौँ नि त। अनि खाजा चाहिँ हामी चटपटे चटपटे खाने। सो फाइनली यहाँ एउटा यहाँ पक्रिदेऊ न, एउटा चिज देखाउनु छ म हाइलाइटमा राख्ने। हाइलाइट। फाइनली साथीहरू यो देखिसक्नु होला यो के हो भनेर। सो हेर्दै गर्नु अब यो चाहिँ के हो भनेर भोलि नै थाहा हुन्छ तपाईँहरूलाई। अनि हामी चाहिँ सपिङ गरिसक्यौँ नि त। सपिङ गरेर पनि हामी चाहिँ आइसकेको छौँ खाजा खाने ठाउँमा। यति धेरै सपिङ गऱ्यौँ, यति धेरै नानीको ब्लाउजहरू पनि थियो नि त। सो अब भोलि लाएर देखाउँछ नानीले चाहिँ। अनि मेरो लेहेङ्गाहरू पनि यहीँ छ। अब चाहिँ हामी खाजा खान आएको छौँ। सो अब चाहिँ म एकैचोटि खाजा खाएर अनि के पो गर्नुपर्ने छ हामीले त, अझै हिलहरू किन्नु छ। हामीले केही रेडी गरेको छैन क्या। अब भोलि पार्टी छ, अब आज त केही गरेको छैन हामीले। अनि त्यही भएर अनि हामीले चाहिँ यस्तो घाँटीमा लाउने कानमा लाउनेहरू पनि किनिसकेको छौँ। त्यो चाहिँ भोलि एकैचोटि भ्लगमा देखाउँछौँ होइन। अनि सो हेर्दै गर्नु होला। अब हामी खाजा खान्छौँ अनि चप्पल किन्दै, चप्पल जुत्तीहरू किन्छौँ, हेर्दै गर्नु होला। फाइनली साथीहरू अब चाहिँ भ्लगलाई चाहिँ यहीँ इन्ड गर्छु होइन। छोटै भए पनि हेरिदिनु भयो, खुसी लाग्यो, हेरिदिनु नै भयो होला। सो अब भोलिको भ्लगलाई चाहिँ, भोलिको भ्लग चाहिँ स्पेसल हुनेछ, हेर्दै गर्नु होला।
ढिला ढिला आउँछ होइन।
ढिलो आउँछ तर कडा आउँछ, हेर्दै गर्नु होला।